नमस्कार, म भोजराज कार्की। तपाई अहिले सोलो एफएम 101.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.solofm.com, हाम्रो पात्रो, हाम्रो अफिसियल फेसबुक पेज मार्फत विश्वभरि प्रत्यक्षकै साथ कार्यक्रम समय सन्दर्भ सुन्दै र हेर्दै हुनुहुन्छ। यो कार्यक्रम हामीले विशेष गरी विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, जुन समय सान्दर्भिक हुनेछ। यति बेला भने तपाईहरू माझ यङ स्टार क्लब सोलो एफएमका पूर्व सदस्य, उहाँ एकजना खेलाडी पनि हुनुहुन्छ, त्यो बेलाको भलिबल खेलको चाहिँ क्याप्टेन पनि हुनुहुन्छ र उहाँ अमेरिकामा बसोबास गर्नुहुन्छ। तर अहिले उहाँ यही क्लबको मैदानमा आउनु भएको छ ताकि सोही क्लबबाट सञ्चालन भएको रेडियोमा अन्तर्वार्ता दिँदै हुनुहुन्छ। सोलुखुम्बु निवासी नै हुनुहुन्छ उहाँ, जाङ्बु शेर्पा। यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, कति वर्षपछि जन्मथलो आउनुभयो?
आएको त म त पहिले धेरै पहिले पनि आएको हो, तर यसपालि मेरो दाइको चाहिँ कामको लागि आएको हो। अनि अब यहाँ त के यङ स्टार क्लबमा त म पहिलेदेखि मेम्बर सदस्य छु, तर अब अहिले चाहिँ अब मैले पनि तपाईँहरूको एफएम क्लबको चाहिँ होइन आएको लागि भएर उ गर्यो, मैले सहयोग गरेको नाताले तपाईँहरूले मलाई सम्मान गर्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो सेटमा खुसी छ। यो क्लबको उत्तर प्रगति अझै राम्रो होस् होइन, म पनि मसँग भए म पनि सहयोग गर्छु भन्ने मेरो चाहिँ आशा छ होइन।
हजुर, क्लब र सोलो एफएम तर्फबाट यहाँलाई पनि हामी धेरै आभार व्यक्त गर्दछौँ ताकि तपाईँहरू जस्तै व्यक्तिको कारणले गर्दाखेरि आज फेरि यो चाहिँ नयाँ स्टुडियोमा तपाईँ हामी यसरी चाहिँ भलाकुसारी गर्ने अवसर मिलेको छ।
ल हजुर, धन्यवाद। हामीले पहिले यस्तो किसिमको होला भन्ने सोचेको पनि थिएन, हाम्रो पालामा बाटो पनि थिएन होइन, तर यो बाटो सोलो गर्दा सोलो त स्वर्ग जस्तो हो नि। नेपालमा के भन्छ भने नेपाल त स्विजरल्यान्ड जस्तो भन्छ, तर के भने अब अहिले सोलोको लागि प्रगति छ। तपाईँहरूले मलाई welcome गर्नुभयो, खाता लगाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। फेरि पनि हामी केही पऱ्यो भने अब भन्नुहोस्, अब म मेरो तर्फबाट हुने सहयोग यङ स्टार क्लबले जिन्दगीभरि म बाँच्नु गर्नेछु।
एकदमै। अब तपाईँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँ अलिकति खेलतिर पनि धेरै रुचि राख्ने।
हजुर, हो, धेरै इन्ट्रेस्ट नम्बर 1।
हजुर, अब हिजो यही खेलकुदको माध्यमबाट यो क्लब स्थापना भयो, तपाईँहरूले स्थापना गर्नुभयो होइन, त्यो अवस्थामा, युवा अवस्थामा त्यो बेला चाहिँ के सोच्नु भएको थियो कि यो क्लब स्थापना भइसकेपछि यो क्लबले यस्तो यस्तो खालको खेलाडीहरू जन्माउला, सोलुखुम्बुको खेल क्षेत्रमा यस्तो खालको विकास होला, सामाजिक क्षेत्रमा यस्तो खालको विकास होला भन्ने त्यो बेला कस्तो खालको सोचाइहरू हुन्थ्यो तपाईँहरूमा?
हजुर हजुर हजुर, हो होइन, त्यस बेलाको सोचाइ म हाई स्कुलमा पनि खेल्थ्यो। अनि अब हामी साथीभाइ मिलेर अब उहाँहरूले चाहिँ बुद्धि कुमार हाम्रो सन्त नारायण राज भन्ने उहाँ क्यानाडा हुनुहुन्छ, उहाँहरूले चाहिँ अब एउटा क्लब खोल्नुभयो। त्यसमा चाहिँ अब म शेर्पाको सरमा हामी दुईजना मात्रै मेम्बर छ। अहिले पनि मेरो ज्वाइँ जाङ्बु शेर्पा यही माथि हो, म थियो।
हजुर,
अब किनभने खेलमा कहिले इन्ट्रेस्टमा तपाईँको नेवार शेर्पा त्यो जातिको कुरै पनि होइन, आफ्नो इन्ट्रेस्टको कुरो हो। हामीले जुनसँग पनि हामी हिँड्नुपर्छ, त्यो मेरो एउटा आत्मा भएर।
सामाजिक कार्यको लागि कुनै पनि जात धर्म।
कुनै पनि जात तपाईँ केही पनि सक्नु हुँदैन, हामी सबै एउटै हो मान्छे, काटे रगत रातै आउँछ। त्यस कारणले मैले चाहिँ अनि यङ स्टार क्लबमा मैले चाहिँ बसेर हामी जिल्ला स्तरीयमा अञ्चल स्तरीयमा पनि खेलेको हुँ। अब त्यही हो नि, अब आफ्नो व्यक्तिगत कस्तो भने रुचि हुनुपर्छ सबैमा होइन। अहिले यङ स्टार क्लबप्रति अब अहिले यो त वास्तवमा भन्यो भने यतिको क्लब स्थापना गर्नु त धेरै गाह्रो छ नि होइन, तर गर्यो, राम्रो भयो। अब त्यसमा चाहिँ धन्यवाद थुजी छे।
हजुर,
अनि पछि तपाईँहरूले प्रगति गर्नुहोस्, त्यसमा केही सहयोग चाहियो भने मसँग छ भने म चाहिँ हेल्प गर्छु, त्यति हो। धन्यवाद।
एकदम एकदम एकदम। अब त्यो बाल्यकालको अवस्थालाई थोरै सम्झनुहोस् न, ताकि तपाईँहरू क्लबमा खेल्नुभएको, विभिन्न प्रतियोगितामा जानुभयो होला होइन?
हजुर, गएन थियो।
तपाईँहरू चाहिँ अब तपाईँ त एकजना क्याप्टेन होइन, सर्ट मारेको कुरा होला, त्यतिखेर खुसियाली मनाएको कुरा होला, जिताएको कुरा, त्यसलाई अलिकति फर्केर सम्झौँ न।
हजुर हजुर, हो। त्यति बेला फर्केर सम्झिँदा त मान्छेले यहाँ तपाईँको अबिर जात्रा लाएर खता लाएर बोकेर हिँड्थ्यो। अब हामी त एउटा खुसीले जितेकोमा हामी पनि हौसला छ होइन। त्यसमा के छ भने अब हाम्रो चाहिँ सल्लेरी माविले 3 चोटि लगातार वीरेन्द्र सिल जितेपछि होइन त्यो पनि भयो। अनि हाम्रो पालामा चाहिँ अब 36 सालसम्म एसएलसी यहाँ हुँदैन थियो, ओखलढुङ्गा या दिक्तेल या काठमाडौँ जानु पर्थ्यो। 37 सालमा एसएलसी पनि हाम्रै हाई स्कुलमा भयो। त्यसपछि त्योभन्दा झन् ठुलो खुसी के पनि छैन। त
भनेपछि तपाईँले एसएलसी चाहिँ कति सालमा दिनुभयो?
37 सालमा यहीँ हाम्रो हाई स्कुलमै पहिलोचोटि।
37 सालमा सोलुखुम्बुमै दिनुभयो।
हामीले दिएको।
तपाईँहरू हजुर त्यति बेला त अब यातायात पनि थिएन होइन, खबर आदान प्रदान गर्नको लागि चिठी पठाउनु पर्थ्यो।
चिठी पठाउन आबामा गएर हामीले आबामा कुरो गर्नु पर्थ्यो, त्यो पनि टाइमै पाउँदैन थियो, यत्तिकै लाइन बस्नु पर्थ्यो।
हजुर, लाइन बस्नु पर्थ्यो।
अहिले त सुविधा के छ, तपाईँको फोन थिच्ने बित्तिकै सबै आउँछ नि। के
त्यो बेला जस्तै खेल खेल्नको लागि कुन कुन ठाउँसम्म जानु भएको छ?
म हाम्रो जिल्ला स्तरमा खेल खेल्दा अब ओखोडोमा त हाम्रो छिमेकी जिल्लाबाट हामी त ओखोडो गएर यहाँ त सधैँ भइहाल्छ।
हजुर।
अञ्चल स्तरमा म चाहिँ 70 सिधा हो पहिलोचोटि गएको। त्यो बेला हाम्रो महेन्द्र नारायण महेन्द्र श्रेष्ठ घरमा हुनुहुन्थ्यो उहाँ, हामी अनि बुद्धि कुमार सन्त अनि हाम्रो जुन बेसीको एउटा दोर्जी जाम्बो छ नि अहिले उहाँ अहिले उहाँको के जानुहुन्थ्यो, हामी सबै चाहिँ गएको थियो।
इन्जिनियर।
अब हामी चाहिँ पहाडको भएर तराईमा जाँदाखेरि अलि अप्ठ्यारो भयो होइन, गर्मीले गर्दा खेल्नु नसक्ने अवस्था पनि थियो। तर त्यही पनि हामी कम्पिटिसनमा गयो, अब लास्टमा हार्यो। अब के भन्ने, अब त्यो खेलकुदमा जित्नै पर्छ भन्ने छैन, तर जित्नुको लागि जानुपर्छ, तर कम्पिटिसन गर्नुको लागि हामीले मेहनत गर्नुपर्छ।
खेल भनेको सहभागिता ठुलो हो नि त।
सहभागी मात्रै भएर भने हामीले त्यो खेलमा गइसकेपछि हामीले केही न केही गर्छु जित्छु भन्ने आशा लिएर हिँड्नुपर्छ। सहभागी हुँदा के तपाईँले झन्डा बोकेर मात्रै जिल्लाको नाम बोकेर मात्रै त हुँदैन नि। अब खेलाडीले चाहिँ इन्ट्रेस्ट दिनु पऱ्यो, हामी जिल्लाको लागि केही न केही गर्छु भनेर चाहिँ सोच्नुपर्छ कि।
अहिलेको उमेरको हिसाबले तपाईँ कति वर्ष पुग्नुभयो?
अब म अस्ति कार्तिकको कात्तरमा 59 भएर अब 60मा बस्यो हो, त्यस्तो हो।
60 वर्ष पुग्नुभयो। अब 60 वर्षको उमेर टेक्दै गर्दाखेरि र सोलुखुम्बु आउँदै गर्दाखेरि होइन, मैले अलिकति अझै पनि जोड्नु खोजेको, हिजो तपाईँहरूले जुन खेलकुद कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, अहिले पनि युवाहरू खेलकुद कार्यक्रममा म्याक्सिमम सहभागी हुनुहुन्छ।
हजुर हजुर, त्यो धेरै राम्रो।
हो।
त्यो भनेको त्यो खेलकुदमा खेल्ने रमाइलो गर्ने मात्रै होइन, आफ्नो हेल्थको लागि, आफ्नो जिउको लागि, आफ्नो इज्जतको लागि होइन। जित्यो भने एउटा पदक, अब मेरो मैले जितेर काठमाडौँ मैले कति कुनै पदक पाएको छ, त्यो पनि प्रमाणपत्र सबभन्दा ठुलो कुरो हो। त्यो मेरो घरभरि छ, भित्ताभरि छ होइन, त्यो नै सबभन्दा ठुलो कुरो हो। खेल्नु मात्रै तपाईँको ठुलो कुरो होइन, खेल्नुलाई पनि भयो, आफ्ना स्वास्थ्यलाई पनि भयो, अनि आफ्ना फिजिकलको हिसाबले पनि हामी खेलकुदमा लाग्नुपर्छ। हाम्रो अब आउने यङ जेनेरेसनले मेरो चाहिँ शुभकामना त्यही छ।
हजुर, तपाईँको अमेरिकाको यात्रा कसरी सुरु भयो?
अमेरिकाको यात्रा चाहिँ अब म चाहिँ यो संस्कृति ब्रिजमा जागिर खाँदाखेरि म नाम्चे एरियामा बढी बस्थ्यो। हाम्रो नेपाली साथीभाइहरू चाहिँ जानु हुँदैन थियो जाडोले गर्दा। म चाहिँ एउटा शेर्पाको छोरा भएर त्यहाँ गएको हिसाबले एउटा चाहिँ अमेरिकाको चाहिँ क्यालिफोर्नियाको एउटा इन्जिनियर आएछ खैले। त्यो 1996को ठुलो हिउँ परेर सगरमाथामा जापानिजहरू अमेरिका धेरै मान्छे मऱ्यो। त्यो बेला म त्यहीँ थियो। 6 फिट 5 इन्च चाहिँ हामी यति यतिको थियो हिउँ।
हिउँ।
त्यति बेला म त्यहाँ हुँदा उहाँ त्यहाँ आएर बास बसेको थियो, बिरामी भयो। उहाँको चाहिँ नाम्चेसम्म जाने प्रोग्राम थियो। अनि त्यो मैले जुन खाना खाने चाहिँ होटलमा उहाँ बस्नुभएको छ। अनि मैले चाहिँ उहाँलाई हेल्प गरेपछि उहाँले चाहिँ मेरो काम देखेर मैले साथी गरेको हिसाबले उहाँले चाहिँ म तिमी अमेरिका आउँछ भने म स्पोन्सर गर्छु भन्नुभयो। अनि मैले अब ओके पनि भनेन, नो पनि भनेन, तिम्रो घरको फोन नम्बर दियो भनेर काठमाडौँको फोन नम्बर दियो। अनि फोन नम्बर टिपेर दियो। अनि उहाँले चाहिँ अनि तलबाट चाहिँ आउनको लागि भिसाको लागि पैसा पनि पठाएछ। अनि त्यसपछि एउटा चाहिँ फोटो पठाऊ भनेर भन्नुभयो। अनि एउटा फोटो पनि पठाइदियो। अनि उहाँले त्यही स्पोन्सरमा लेटरमा चाहिँ मेरो फोटो टाँसेर एम्बेसीमा पठाएछ। त्यति बेलामा एम्बेसीको त्यहाँ चाहिँ चिफ चाहिँ डेभिड भन्ने थियो। अनि उहाँले चाहिँ 3 महिनाको भिसा दिँदो रहेछ, मेरो प्रोजेक्ट सिद्धिएन। अनि अरू सबैले अब श्रीमती पनि लैजाऊ नानी भने, मेरो अब छोरी चाहिँ यहीँ पाएको चाहिँ 5 वर्षको मात्रै थियो। अनि हामी घुम्नु जाने मान्छे पो कहाँ बच्चा बोकेर हिँड्दाखेरि गाह्रो हुन्छ भनेर हामी बुढाबुढी, फेरि बुढीको नागरी पनि बनाएको थिएन। फेरि पछि बुढीको नागरी बनाएर गर्दाखेरि 3 महिना भिसा सिद्धियो। फेरि स्विस प्रोजेक्टले चाहिँ यो मान्छे यस्तो छ काम नसकेर भनेर चिठी लेखेर फेरि डेभिडले थपिदियो। अनि त्यसपछि बुढीको चाहिँ पनि मेरो भिसा भएपछि बुढीको पनि भयो। अनि त्यस कारणले हामी अमेरिका पुग्यौँ।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म त्यति बेलामा 35 पुगेर 36 जस्तो हो, I think so, त्यतिको उमेर हो।
तपाईँले सोच्नु भएको थियो सोलुखुम्बुबाट कसरी अमेरिकासम्म पुगिन्छ भनेर?
कहाँ सोचेको त्यो त कल्पनै गर्नु सक्दैन। त्यो त त्यही बेला अमेरिका भनेर त हामीले नाम पनि सुनेको थिएन। तर म चाहिँ सोलुखुम्बुमा मैले चाहिँ ओभरसिज पास गरेपछि पुल्चोकबाट सर्टिफिकेट लिएपछि एक वर्ष मैले जिल्ला यहाँ साइनी शाखामा काम गरेँ, जिल्ला विकास अन्तर्गत। अनि मैले हाई स्कुलमा पनि त्यहाँको चाहिँ ऊ नभएर मैले पनि 2-3 महिना यहाँ पनि मैले 9 र 10 लाई म्याथ पनि पढाएको हुँ। अनि त्यसपछि आएर अनि म चाहिँ प्रोजेक्टमा लागेपछि त्यहाँबाट बाहिर बाहिर प्रोजेक्ट भयो, मुगली 9 रोड, कालीगण्डकी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट, अनि नयाँ बस पार्क, अनि यो सगरमाथाको सबै टेलिफोनको चाहिँ सबै सर्वे मैले गरेको।
अमेरिकामा जानुभयो, त्यो के के गर्नुभयो त्यो बेलाको चाहिँ अलिकति चुनौतीहरू के के थिए त्यो थोरै सुनौँ न।
हजुर। अब अमेरिकामा हेर्नुहोस्, अमेरिकामा जाँदाखेरि अनुभव धेरै दुःख लाग्दो छ। त्यहाँ हामी क्वालिफाइड नहुँदो रहेछ, यहाँको पेपर सर्टिफिकेटले पनि नहुँदो रहेछ, पहिलो कुरो त कागज पनि छैन होइन, हामी त 6 महिनाको भिसा मात्रै चिन्ने। अनि त्यहाँ त काम गर्दाखेरि तपाईँको अब त्यहाँ त भन्यो भने बक्स उचाल्ने थेच्ने हो, यहाँ गाडीमा हिँडेर हाकिम जसो भएर हिँड्नु चाहिँ त्यस्तो कुनै चान्सेस पोसिबलै छैन। अनि ट्रबल धेरै गऱ्यो। अनि अब बुवा आमा हुन्थ्यो, अब म चाहिँ नबस्ने भनेर सोचेको, बस्दा बस्दा त्यो एक दिन दुई दिन हुँदा हुँदै त्यहाँको वातावरणसँग चाहिँ घुलमेल हुँदाखेरि अनि अब लङ टाइमै भयो। त्यसपछि कान्छी छोरी पनि पायो। अब त्यसपछि आउने चाहिँ अलि इम्पोसिबल भयो। अब पछि मैले चाहिँ त्यहाँ एउटा कृषि फर्म, एउटा अर्ग्यानिक फर्ममा काम गरेर त्यो साउनीले चाहिँ मलाई स्पोन्सर गर्नुभयो। अनि त्यहाँबाट कागज भएपछि अब कागज भयो, अब कागज भएर पनि तुरुन्त आउने कुरो पनि भएन। अनि मेरो श्रीमतीलाई पहिले पठाइदियो, अनि म फेरि 6 महिनापछि आएँ, हामी पाला गरेर त्यस्तो किसिमको छ। अमेरिकामा तपाईँ अमेरिका भनेर नसम्झिनुहोस्, पैसा त्यो कन्भर्ट नेपालीमा कन्भर्ट गर्दा पैसा धेरै हुन्छ, तर दुःख गऱ्यो भने अहिले यहाँ सोलोमा मान्छे करोडौँ पैसा कमाएको छ। मेरै छोरा पेम्बालाई मैले दिएको घरमा बसेर उसले अब दुई दुईवटा ट्र्याक्टर किनेको छ, ऊ छ, खाने छ, सबै कुरा छ। मान्छेले पसिना बगाउनु जहाँ बगाए पनि जहाँ दुःख गरे पनि त्यहीँ हुन्छ।
भनेपछि मान्छेले त अलिकति अमेरिका, जापान, कोरिया गयो भनेदेखि चाहिँ धेरै पैसा कमाइन्छ भनेर नेपाली युवाहरू चाहिँ त्यतातिर अलिक बढी आकर्षित छन्।
होइन, त्यो होइन, आकर्षित छ। तपाईँको आकर्षित हुनुको कारण त्यहाँको पैसा कन्भर्ट मात्रै हुने हो, तर त्यहाँको दुःख देखेको छैन क्या। अब त्यहाँ पार्टी सार्टी हुँदाखेरि अब फोटो खिचिन्छ होइन, भिडियो क्यामेरा हुन्छ, रिल पठाउँछ, त्यसको लागि ओ तल त यिनीहरू त यस्तो मोज गर्छ भन्छ। तर तल त तपाईँको एक्चुली वास्तवमा भन्यो भने हामीले टाइम हुँदैन खाने पनि, खाजा खाने पनि। अब टाइममा पुगेन भने त त्यहाँबाट कामबाट निकाल्छ। अनि चिया कफी खाँदा पनि कपमै बोकेर जानुपर्छ, खाजा पनि बोक्छ, ट्रेनमा न बसमा खाँदै खाँदै हिँड्नुपर्छ। यहाँ त त्यस्तो किसिमको त दुःख छैन नि।
आनन्द बस्यो, खायो, गफ गर्यो।
आनन्द बस्यो, खायो मजाले। अनि अफिस टाइम हुन्छ, तल त अफिस टाइम अब यहाँको चाहिँ चुनावको बेलामा सबै बन्द, हडताल भन्छ, तल चुनावमा छुट्टी पनि हुँदैन, केही पनि हुँदैन। जो जसले भोट गर्छ कम्प्युटर सिस्टमले हाल्छ, जो जो भोट दिन्छ, अफिस सफिस केही पनि बन्द हुँदैन। तपाईँको सिस्टम एकदम राम्रो।
के गर्नु
नेपालमा सबै यस्तो गर्नलाई हाम्रो नेपालको नेता राम्रो हुनुपर्छ। म एकदम रियल भन्छु, यो पुरानो नेताहरूको सोचाइमा हिँडेर भने केही पनि हुँदैन। युवा नेता, एजुकेटेड मान्छे जानुपर्छ, त्यसपछि परिवर्तन ल्याउँछ भन्ने आशा छ। तर अब अहिलेको जमानामा नेपालमा यस्तो परिवर्तन आउनु धेरै टाइम लाग्छ।
भनेपछि अलिकति अब जस्तै अमेरिकामा त धेरैवटा राजनैतिक दलहरू हुँदैन।
हुँदैन छ। तल चाहिँ एउटा डेमोक्रेसी र रिपब्लिक मात्रै हो, अनि अर्को सानोतिनो हुन्छ, सानोतिनोको नामै गर्दैन। अब यहाँ त दलै तपाईँको 50-60 वटा छ। अब यहाँ 5 वटा दल मिलेर सरकार बनाएको छ। अब अहिलेसम्म के गरेको छ, कसो गरेको छ, के कसैले थाहै छैन।
अब सोलुखुम्बु जिल्ला चाहिँ हिमाली जिल्ला पनि हो, सगरमाथा भएको जिल्ला पनि हो।
यो त नम्बर 1 नेपालको हो।
हो हजुर। त्यसो हुँदाखेरि अब यहाँ चाहिँ के के काम गर्यो भने पर्यटन प्रवर्धन हुन्छ अनि यहाँको युवाहरूले यिनै रोजगार पाउँछन्?
अब पर्यटन प्रवर्धन गर्नलाई यहाँको युवाहरूलाई रोजगार दिने सरकारले एउटा व्यवस्था गर्नुपर्छ, नभए यहाँको चाहिँ एउटा समिति बनाउनुपर्छ, हामी युवा लाग्नुपर्छ भनेर। नत्र भने त अब यहाँ त सबै आफ्ना व्यक्तिगत स्वार्थी मात्रै छ, कसैले पनि कसैले युवाको लागि हेर्दैन होइन। अब त्यो पैसाको लागि त युवाहरू त जानै पर्ने विदेशमा, तर त्यो चाहिँ तलको श्रम गर्ने चाहिँ यहीँ श्रम गऱ्यो भने धेरै फाइदा छ। अहिले 1000 रुपियाँमा मान्छे काम गर्न पाउँदैन, 1000 रुपियाँ भनेको दिनको 1000 भयो, अब 30 दिनमा 30,000 हुन्छ। विदेशमा पनि 30,000 त पाउँछ नि, के पाउँछ? कति दुःख छ, कति गाह्रो छ तपाईँको। तर यो सोचिदियो भने यहाँ त तपाईँको साग रोपे पनि, आलु रोपे पनि, मकै रोपे पनि पैसा त फलिरहन्छ नि। तर यो हाम्रो कन्सेप्टमा छैन कि तपाईँ सोच्ने हो भने।
अब तपाईँ अमेरिकामै बस्नुहुन्छ कि फेरि नेपालमै आएर आउनुहुन्छ?
होइन, म त नेपालमै आउने हो। मेरो छोरी इन्जिनियर सक्यो, अब उसले चाहिँ अब बाउ जन्मेको ठाउँमा ठुलो भएको चाहिँ काममा म पनि जान्छु भनेर ल्यायो। उसले फेरि जागिर खाएपछि उसलाई छुट्टी मिल्दैन, उसलाई घुमाउनु ल्याएको मात्रै हो। म चाहिँ अमेरिकामा चाहिँ बस्दैन। अमेरिकाको पेपर भए पनि म चाहिँ नेपालमै आएर आनन्द रमाइलो।
काठमाडौँ बस्नुहुन्छ कि सोलुखुम्बु बस्नुहुन्छ?
सोलुखुम्बु बस्छ नि, कहाँ काठमाडौँ बस्छ? त्यस्तो फोहोरी ठाउँमा, पानी नआउने ठाउँमा बस्छ। हाम्रो यहाँ खोलाको पानी तपाईँको जति पनि आउँछ, सुइसुई आउँछ, पर मेलाम्चीको पानी आयो त्यो पनि खतम भयो अस्ति बाढीले। अनि कहाँ काठमाडौँ बस्छ? काठमाडौँ कसो भने यो मान्छेको सोचाइ मात्र हो, थिङ्किङ मात्र हो। सोलु जति स्वर्ग ठाउँ कहीँ पनि छैन।
भनेपछि तपाईँ अरूलाई पनि सोलुखुम्बुमै बस्नुपर्छ भनेर सुझाव दिनुहुन्छ?
भएन, मेरो सोचाइ होइन, सबै मान्छेले त्यो सोच सुझाव एकदम 100%।
सुझाव, तपाईँको सुझाव चाहिँ
तपाईँ त यहाँ त के आलु खाए पनि, साग खाए पनि, मकै खाए पनि बिरामी हुँदैन नि। अब तल त त्यो सबै छानेर खानुपर्छ, ऊ गर्नुपर्छ, फ्रोजनको खाना ल्याएर ऊ गर्नुपर्छ। भविष्य त सोलु सबभन्दा राम्रो छ।
तपाईँको व्यापार बिजनेसहरू पनि होला नि अमेरिकामा?
पहिले थियो, अब गाटा परेर बाहिर छ, अब त्यो क्वेसन नहोस्, त्यसो व्यापारमा डुबेर म ऊ भइसकेको। अब व्यापार सम्बन्धको यताउता चाहिँ मैले सोचेको पनि छैन, अब गर्नेवाला पनि छैन।
फेरि अर्को अगाडि नै फर्क्यौँ, हिजोको क्लब र आजको क्लब यसको भिन्नता।
हजुर। यङ स्टार क्लब भनेको हामीले पहिले कम्पेयर गर्दा नेपालको सेकेन्ड क्लब हुन सक्छ होइन। अहिले यत्रो प्रगति गरेको छ, यत्रो भवन बनाएको छ, कभर हल बनाएको छ होइन। त्यो यङ स्टार क्लब भनेको एउटा चिना चाहिँ कसो भने कसैले पनि बिर्सिनु सक्दैन क्या हाम्रो सम्झना। त्यस कारणले पहिलेको यङ स्टार हामी सानो थियो, पैसा थिएन हामीसँग। अब अहिले हामीसँग सबैसँग पैसा भयो, सबैले सहयोग गर्यो। यत्रो हुनु भन्नु त मैले त अब पुरै पनि फेसबुकमा हेर्छ, म धेरै खुसी, धेरै खुसी, धेरै ह्याप्पी।
हजुर,
तपाईँहरूले सहयोग गर्नुहोस्, हामी पनि गर्छौँ। केही परेको खण्डमा भन्नुहोस्, मबाट हुने कुरा म सहयोग 100%।
आफ्नो महत्त्वपूर्ण समय भनाइ र विचारको लागि मेरो व्यक्तिगत तर्फ र सोल एफएम यङ स्टार क्लबको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरू पनि हाम्रा शेर्पा थुची तपाईँहरूले बोलाएर सम्मान गर्नुभयो। यो मेरो जिन्दगीमा कहिले बिर्सिने होला छैन। अब हामीले फोटो खिच्छ, त्यो फोटो लगेर मैले प्रिन्ट गर्छ, मेरो कोठामा टाँसिन्छ, मैले सब कुरा त्यसो राख्छ। मेरो चाहिँ अहिलेसम्म मैले नेपालको पुरानो पैसादेखि लिएर संसारको सबै पैसा कलेक्सन गर्ने म हो। अब नेपालको पुरानोमा पृथ्वीनारायण शाहदेखि लिएर सबै पैसा छ, तर बिचबिचमा छुटेको होला। अब भेटेकोसम्म अब तामाको त्यो 5 पैसाको हात भएकोहरू सबै छ। अब यहाँ कोही राष्ट्र ब्याङ्कमा गयो भने पैसा धेरै आउँछ भने चाहिँ थाहा छैन, अब पछिको कुरा हो। तपाईँले मलाई चाहिँ यहाँ बोलाएर अब इन्टरभ्यू दिनुभयो, स्वागत गर्नुभयो, त्यसमा धेरै धन्यवाद।
आदरणीय श्रोता, हामीसँग हुनुहुन्थ्यो यङ स्टार क्लबका पुराना सदस्य, उहाँ भलिबल खेलाडी पनि हुनुहुन्छ, उहाँ त्यो बेलाको चाहिँ क्याप्टेन पनि हुनुहुन्छ। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रस्तुतिबाट भोजराज कार्की बिदा हुन्छु। नमस्कार।